नेपालका राजनीतिक दल र नेताहरूमा अरू क्षमता नभए पनि नैतिकता लुकाउन सक्ने र लाज पचाउन सक्ने पाचन प्रणाली चाहिँ राम्रै हुनुपर्छ, किनकि हिजो आफैले विरोध गरेको व्यथिति आज आफैले सहर्ष ग्रहण गर्न सक्नु इमान र नैतिकता बाहिरको कुरा हो। प्रसङ्ग हो राष्ट्र बैंकको गभर्नर नियुक्ति। सत्ता साझेदार नेपाली काँग्रेस र नेकपा एमालेको लामो रस्साकसीपछि राष्ट्र बैंकले गभर्नर प्राप्त गर्यो। राष्ट्र बैंकको 18औं गभर्नर बनेका विश्वनाथ पौडेल काँग्रेसका खाँटी सदस्य हुन्। यति मात्र होइन, उनी गत आम निर्वाचनमा चितवनमा काँग्रेसबाटै उम्मेद्वार पनि बने। प्रतिनिधि सभा सदस्य निर्वाचनमा चितवन 1बाट उठेका पौडेल दोस्रो पनि होइन, तेस्रो भए। उनलाई पराजित गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकाल राष्ट्र बैंकमा लाद्न खोजिएको राजनीतिकरणको विरोध गर्छन्।
आज राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 21 सबै जानकार छौँ होला, राजनीतिक दलको सदस्य वा पदाधिकारी गभर्नर हुन अयोग्य भनेर। अहिले चर्चामा आइराखेको छ नाम, समाचारहरू आइराखेको छ, हाक्का हाक्की चुनाव लड्या मान्छेलाई, त्यो पनि मैसँग हो। फेरि मसँग फेरि तेस्रो भयो है भारी मतले, हाक्का हाक्की गभर्नर भनेर अगाडि सारिया छ। यो राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 21 सबैलाई स्मरण गराउन चाहन्छु। अर्को छ राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 20 ग छ, त्यहाँ विषयगत कार्य अनुभव भनिया छ। कृषि वातावरण पढेर मौद्रिक नीति बनाउने, मौद्रिक नीतिसम्मको काम गर्नुपर्ने राष्ट्र ब्याङ्क चलाउन सकिएला। कार्य अनुभवका कुरा छ। कार्य अनुभव जो समाचारमा आइराखेका छन् पात्र, उहाँको कार्य अनुभव यो क्षेत्रमा कति पनि छैन, छँदै छैन। कता हो करारमा, कता कलेजतिर पढाएको कुरा चाल पाएको थिएँ, अलिअलि एमसिसीमा कन्सल्ट्यान्टको रूपमा पटक्कै काम गरेर चाल पाएको थिएँ, काम गर्नु भएको छैन उहाँले यो क्षेत्रलाई योग्यता पुग्ने गरी।
अझ अचम्मको कुरो त के छ भने 2079 सालमा एम अधिकारी प्रकरणलाई उचाल्ने पनि काँग्रेस नै थियो। 2079 असार 28 गते एमाले जारी गरेको अन्तरपार्टी निर्देशन अपानीमा अर्थ तथा योजना विभाग सदस्यमा एम अधिकारी खोटाङ लेखेको देखियो। शङ्कास्पद तरिकाले त्यसरी छोटकरीमा नाम राखिएपछि त्यो तत्कालीन गभर्नर महाप्रसाद अधिकारीको हुन सक्ने भन्दै निकै चर्चाको विषय बन्यो। त्यसबेला काँग्रेस र माओवादी सरकारमा थिए। सरकारसँग तत्कालीन गभर्नर महाप्रसादको तालमेल नमिलिरहेका बेला त्यसरी शङ्कास्पद तरिकाले ठेगाना मिल्ने गरी नाम आएपछि काँग्रेस माओवादीले चर्को विरोध गरेका थिए। सदन र सडकमा समेत उनीहरूले एम अधिकारी सार्वजनिक गर्न एमालेलाई चुनौती दिएका थिए। त्यतिबेला एम अधिकारी खोज्ने काँग्रेस महामन्त्री गगन थापा यतिबेला खुलेआम भन्दैछन्, गभर्नर पनि हाम्रै।
राष्ट्र ब्याङ्कले जे सोचेको भए पनि अपेक्षा गरेको परिणाम नआइसकेपछि अब यसलाई सच्याइनुपर्छ। यसलाई सच्याइएन, यसलाई हटाइएन, बन्द गरिएन भने लाखौँ सेयरमा लगानी गरेका साना लगानीकर्ताहरू सडकमा आइपुग्छन्। मैले गरेको यो सबै सम्पूर्ण अनुरोध नेपाल राष्ट्र ब्याङ्कको गभर्नर श्री महाप्रसाद अधिकारीलाई हो। नेपाल कम्युनिस्ट पार्टी एमालेको अर्थ योजना विभागका सदस्य मिस्टर एम अधिकारीलाई मलाई भनेको हो कि भनेर उहाँले बुझ्नुभएमा क्षमा चाहन्छु। धन्यवाद। नेपाली काँग्रेस पार्टीका सन्दर्भमा लामो समयदेखि हामीले एकदमै टेक्निकल र ब्युरोक्रेटिक कुरा गऱ्यौँ, चुनावको कुरा गऱ्यौँ, चुनाव जित्नुपर्छ भन्यौँ, को उम्मेदवार बन्ने कुरा गऱ्यौँ। यो पटकको घटनाले हामीले के देखाइदिएको छ, के सिकाइदिएको छ? हामी अहिले चुनाव जितेका छौँ, नेपालको सबभन्दा ठुलो पार्टी हो हामी अहिले। हामी सबैतिर सरकारमा छौँ, हामी नभएको ठाउँै छैन। पालिकामा सरकार, वडामा सरकार, सङ्घमा सरकार, प्रदेशमा सरकार। अहिले हामीले बनाएको प्रधानमन्त्री, अब हुनेवाला प्रधानमन्त्री पनि हाम्रो, अब सबै हाम्रो, अब गभर्नर हाम्रो, ऊ हाम्रो, त्यो हाम्रो, जताततै हाम्रै हाम्रो। अब खुसी हुनुपर्ने नि त काँग्रेस त।
तत्कालीन सत्तारूढ काँग्रेस र माओवादीले चर्को विरोध गरेपछि सुरुमा मौन बसेको एमाले आवाज बढ्दै गएपछि भने त्यो एम अधिकारी अर्कै व्यक्ति भएको बताएको थियो। एमालेको नीति तथा अनुसन्धान प्रतिष्ठानको कार्यक्रममा एमाले अध्यक्ष ओलीले भनेका थिए, काँग्रेस खोटाङको एम अधिकारी खोजिरहेको छ, सबैतिर काँग्रेस छन् नि।
नेकपा एमाले भनिराखेको छ खोटाङको एम अधिकारी कि के जाति खोज्या खोज्यै छ काँग्रेसले। सबै ठाउँमा त काँग्रेस त छन् नि, न्यायालयमा काँग्रेस छन्, काँग्रेसका केन्द्रीय विभागका प्रमुख श्रीमान न्यायाधीश छन् कि छैन? अनि राजीनामा दिएको त कहिले पनि सुनिएन त। अरू कुन कुन ठाउँमा के के छ त्यो त सुनिएन त। रिटायर भइसकेका मान्छेलाई फर्काइ फर्काइ ल्याएर विभिन्न ठाउँमा त्यहाँ भइराखेका मान्छेहरूलाई अनावश्यक ढङ्गले हटाएर यस्ता व्यथितिहरू भएका ठाउँमा म भन्दिनँ कुन परिवारका कुन कुन सदस्य कुन कुन आर्थिक क्रियाकलापमा ट्रान्सपरेन्ट एन्ड ट्रान्सपरेन्ट अनट्रान्सपरेन्ट के के छ त्यो म भनिरहन चाहन्न।
त्यसो त सत्तारूढ काँग्रेस एमालेको लडाईँका कारण ढिलाइ भएपछि गभर्नर नियुक्तिको विषय सुरुमै आलोचित बनेको थियो। दलीय स्वार्थले गिजोलिँदै गएपछि सिफारिस समितिको बैठक समेत लामो समय बस्न सकेन। समितिलाई नै भूमिकाविहीन बनाइएपछि समितिमा रहेका पूर्व गभर्नर विजयनाथ भट्टराई राजीनामा दिएर बाहिरिए। भट्टराई बाहिरिएपछि उनको ठाउँमा सरकारले केही समय अघि मात्रै कार्यकाल सकाएका निवर्तमान गभर्नर महाप्रसाद अधिकारीलाई ल्याएको थियो। काँग्रेसले आफ्नो नाम अघि सारेपछि पौडेलले पनि सिफारिस समिति सदस्यबाट राजीनामा दिए। कतिपयले उनको उक्त कदमको आलोचना गरेका थिए। सिफारिस समितिमा रहेकै व्यक्ति अन्तिममा गभर्नर बनेपछि जन्ती हिँडेको व्यक्ति नै बेहुला बनेको भनेर टिप्पणी पनि भएका छन्। गभर्नरमा नाम अघि सारिएपछि योग्यता नपुग्ने भन्दै पौडेल विरुद्ध सर्वोच्च अदालतमा रिट पुगेको थियो, तर सर्वोच्च प्रशासनले जेठ 2 गते दरपीठ गर्यो। रिटलाई दरपीठ गर्ने निर्णयलाई मंगलबार न्यायाधीश सपना प्रधान मल्लको इजलासले सदर गर्यो। तर गभर्नर भइसकेपछि योग्यताबारे पुनः रिट परेको खण्डमा थप भन्न सकिने आशय सर्वोच्चले व्यक्त गरेको छ, जसकारण उनी विरुद्ध पुनः रिट नपर्ला भन्न सकिन्न।